सुम्निमा पाराङ निर्माणको लागि जम्मा त्यहाँ जग्गा खरिद भएको 14 करोड र त्यसमा जग्गा चाहिँ 28 कट्ठा लिएको भन्ने खालको कुरा चाहिँ उहाँको टिमले बताइसक्नु भएको छ। अब यदि त्यसो हो भने हैन, त्यहाँ चाहिँ मैले उठाएको त्यहाँ चरम भ्रष्टाचार छ भनेर चाहिँ मैले उठाएँ र म एक रात उहाँले थुन्नु पनि भयो। र जति पनि के छ भने गल्तीलाई ढाकछोप गर्न त्यस्ता भ्रष्टाचारी तत्त्वहरूले चाहिँ, त्यस्ता तानाशाहीहरूले चाहिँ जेल नेल गरेर आफ्नो गल्ती चाहिँ के गर्छन्, ढाकछोप गर्छन्। त्यो सत्य हो। हिजोदेखि राजनीति जुन एउटा इतिहासमा भएको त्यही छ। अब म अर्को कुरा के पनि गर्न चाहन्छु भने, यदि त्यसो हो भने, यदि 14 करोडमा त्यो जग्गा लिइएको 28 कट्ठा लिएको हो भने मालपोत कार्यालयमा त्यो 28 करोड किनेको त्यसको राजस्व तिरेको त्यो चिरकट हुन्छ नि, राजस्व तिरेको चिरकट जुन चाहिँ मालपोतले दिन्छ, त्यो मालपोतले दिएको त्यो रसिद, राजस्व रसिद पनि उहाँहरूले देखाउनुपर्छ। त्यो रसिद र उहाँहरूले तिर्नुभएको, उहाँहरूले त्यो जग्गा किन्नुभएको, 28 कट्ठा जग्गा किन्नुभएको त्यो मूल्य बराबरको त्यो रसिद छ कि छैन, हामी त्यो माग गर्दछौँ। र आज त्यो कुरा बाहिर आउनुपर्छ है। राजस्व तिरेको, मालपोतमा राजस्व तिरेको जुन रसिद पनि आज उहाँहरूले सार्वजनिक गर्नुपर्छ है।